कृष्णसिंह इच्छुकले बम र बारुदको गीत कविता मार्फत व्यक्त गर्नुहुन्थ्यो। आजकै दिन जेलबाङ र थबाङ शोकमग्न भएर बसेका थिए। आजकै दिन सगरमाथा र जलजला झुकिएको थियो। जलजलाले आफ्नो हृदयको तस्बिर यो देशको पन्नामा लेखिदिने बेलामा निकै खुसी हुने जलजला आजको दिन भावुक भएर आँसु झारेको थियो। मेरो शपथ पत्र जस्तो सेतो मुजेत्रोलाई छोराको कात्रो रगतमा मुछेर वर्ग बैरीहरूसित साटो नफेरेसम्म शिरमा सङ्कल्पको कात्रो बाँधेर तारा केतिरहेकी म त उग्र र रणचण्डी हुँ। म त बिर्खे सुनार्नी, अदमै चेतनाको सचेत सम्वाहक, मेरो ठप परिचय भन्नु केही छैन।
यो कुन कविताबाट?
नमस्कार, म दिम निसार रुट नेपालबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ छुटेका डायरी, जनयुद्धका कथा। म लकडाउनले लक भएको छु, तपाईँहरू पनि लकडाउनमा लक नै हुनुहुन्छ होला। यस्तो खतरनाक अवस्था छ, अमेरिकाको मिसाइलले पनि काम गरेको छैन। तेस्रो विश्वयुद्धमा प्रयोग हुने अस्त्रहरूभन्दा पनि खतरनाक अवस्था छ, दर्दनाक स्थिति छ यो पृथ्वीको कथा भन्दाखेरि। आज जेठ 13 गते, आजको दिन निकै स्मरणीय दिन हो, जुन दिन हामीले कृष्णसिंह इच्छुकलाई गुमाएका थियौँ। एउटा कलमको हत्या भएको थियो, एउटा देश बनाउने कालीगढको हत्या भएको थियो। सांस्कृतिक कर्मी, राजनीतिक कर्मी अनि देश दुनियाँ बदल्ने योद्धाको हत्या भएको थियो महेन्द्र पुलिस क्लबमा। आज त्यो दिनलाई सम्झिने बेलामा सायद गहभरि आँसु छुट्ला जस्तो भइराखेको छ। उहाँका अनुयायीहरू, उहाँका पाठकहरू, उहाँका प्रशंसकहरू र उहाँको साहित्य र उहाँको कलम जो पत्रिका थियो, त्यो पत्रिका अध्ययन गरेका मानिसहरूको लागि आज वैशाख 13 गते आँखाबाट आँसु बनेर बगिराखेको छ। आजको दिन बमसँग खेलेका, बारुदसँग खेल्ने ती छापामारहरू पनि रोएका थिए। कृष्णसिंह इच्छुकले बम र बारुदको गीत कविता मार्फत व्यक्त गर्नुहुन्थ्यो। आजकै दिन जेलबाङ र थबाङ शोकमग्न भएर बसेका थिए। आजकै दिन सगरमाथा र जलजला झुकिएको थियो। जलजलाले आफ्नो हृदयको तस्बिर यो देशको पन्नामा लेखिदिने बेलामा निकै खुसी हुने जलजला आजको दिन भावुक भएर आँसु झारेको थियो। यति भनेपछि तपाईँ सबैजनाले थाहा पाइसक्नु भएको छ, महान शहीद हुनुभएको छ। उहाँ शहीदलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र उहाँ जस्तै देश र दुनियाँको निम्ति आफ्नो औँला काटेर चढाउनु भएको छ, आफ्नो हात काटेर चढाउनु भएको छ, आफ्नो ओठ निकालेर यो देशको निम्ति चढाउनु भएको छ, ती महान शहीदहरूलाई पनि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, एउटा कविले एउटा कविता नै लिएर आउनु पर्थ्यो, एउटा लेखकले एउटा संस्मरण लिएर आउनु पर्थ्यो, एउटा अनुयायीले उहाँको बारेमा एउटा भाषण लिएर आउनु पर्थ्यो। म यी सबै गरिरहेको छैन। अहिले मात्र उहाँलाई सम्झँदै उहाँले लेख्नुभएको एउटा कविता वाचन गर्न कोसिस गरिराखेको छु। र यति बेला म सम्झिराखेको छु उहाँको श्रीमती दिदी तपमा केसी, त्यसपछि आफ्नो बाबालाई देश र दुनियाँको निम्ति सुम्पने हिक्मत लिएकी छोरी समीक्षा सेन, उहाँलाई अति अति सम्झिँदै सम्मान गर्दै म उहाँले लेख्नुभएको एउटा कविता 2053 सालमा जनादेशमा प्रकाशित भएको, सायद मलाई लाग्छ इतिहासको यस घडीमा पढेको जस्तो लाग्छ, मैले नबिर्सेको भए। कविताको नाम छ पुर्खे सुनारकी आमा। म बिर्खे सुनार्नी, पुर्खे सुनारकी आमा, मेरो ठप परिचय भन्नु केही छैन।
एक्लास रानी वनमा एक्लै घेरामा पारेर मेरो निरपराध छोरो मार्ने ज्यानमाराहरूको तातो रगतको घुट्का तन्तनी नपिएसम्म बदलाको आगोमा तन्दनी बलिरहेकी म त ब्यात्र घाइतेकी बघिनी हुँ। म बिर्खे सुनार्ने अगाध ममताकी आहात महासागर, मेरो थप परिचय भन्नु केही छैन। म त उर्वर माडीचौरको छातीमा बर्बरहरूले दहारेर रक्तमय पारेको मुक्ति सङ्घर्षको एउटा खुला पाना हुँ। त्यस पानाभित्र रातो अक्षरमा बिर्खे सुनारको अमित नाम छ। त्यही नाम जपेर वीरगति पाउने असंख्य योद्धाहरूका प्रिय मुहारहरू कल्पदै आधा शोकले आधा आक्रोशले डाँडाको बतास जस्तै दिनरात छटपटिरहेकी म बिर्खे सुनार्ने, अशान्त महासागरकी आक्रान्त उच्छ्वास, मेरो थप परिचय भन्नु केही छैन। निरही परिवारमाथि निर्दयी बाँझहरूले झम्टा मारिरहेको जस्तो आतंकमय परिवेशमा, निरही परिवारमाथि निर्दयी बाँझहरूले झम्टा मारिरहेको जस्तो आतंकमय परिवेशमा, भोको अजिङ्करका मुखमा अदना भ्यागुटो झैँ भएर अन्यायको जङ्गी अड्डाहरूमा न्यायको जुठो आश लिएर जल्लादहरूका सामु अर्थहीन विलाप जस्तो म अझै वर्गवैरीहरूसित फिराद गर्दिन। ज्यानमारा बैरीहरूले मलाई शुद्धि हराएको बुढी भने पनि छोराको वीरले बेसुर भएर म अब आफूलाई अशक्त र असहाय ठान्दिन। मेरो शपथ पत्र जस्तो सेतो मुजेत्रोलाई छोराको कात्रो रगतमा मुछेर वर्ग बैरीहरूसित साटो नफेरेसम्म शिरमा सङ्कल्पको कात्रो बाँधेर दारा केतिरहेकी म त उग्र र रणचण्डी हुँ। म त बिर्खे सुनार्ने, अदम्य चेतनाको सचेत सम्वाहक, मेरो थप परिचय भन्नु केही छैन। मेरो छोरो पुर्खे सुनारको नाम यति बेला महाभारतका पहाडमा दन्किरहेको छ आगोको रातो ज्वालाहरूमा। मेरो छोरो पुर्खे सुनारको नाम अँध्यारा मनहरूभित्र तल्किरहेको छ चेतनाको उज्यालो झिल्काहरूमा। मेरो छोरो पुर्खे सुनारको नाम कहिले नबिसाउने माडी खोलाको अशान्त र बेचैन झुल्काहरूमा ऊ गीत भएको छ, ऊ गीत भएको छ व्याथाहरूको, ऊ सङ्गीत भएको छ पीडाहरूको, ऊ विद्रोह भएको छ निर्धाहरूको र उसको चम्किलो नाम यति बेला रगतको भेटी चढाइरहेका जनमुक्तिका अग्रज योद्धाहरूमा छ। म बिर्खे सुनार्नी, पुर्खे सुनारकी आमा, सारा आमाहरूको प्रतीक हुँ। यति बेला देश ज्यानमाराहरूको वीरता भएको छ। यति बेला देश ज्यानमाराहरूको वीरता भएको देखेर जिन्दगी नै शहीदहरूको नाममा बकसपत्र लेखेर हिँडिरहेकी म त क्रुद्ध लाल भैरव हुँ। म बिर्खे सुनार्नी, नयाँ जनसमरको नयाँ जनगाथा, मेरो थप परिचय भन्नु केही छैन। नयाँ जनसमरकी नयाँ जनगाथा, म बिर्खे सुनार्नी। धन्यवाद। मैले वाचन गरेको कविता जनयुद्धका कवितामा सङ्ग्रहित एउटा कविता हो। इच्छुक सांस्कृतिक प्रतिष्ठानले प्रकाशन गरेको यो कविता सङ्ग्रहमा धेरै कविहरूको कविता सङ्ग्रहित छन्। यो कविता सङ्ग्रहमा जनयुद्धको यथार्थ अनि तितो संवेग, आक्रोश, आभा, ज्वाला, कोशी, रोदन र पीडा अनि क्रान्तिको उत्कण्ठ स्वाभिमानी नेपालीहरूको आवाज समेटिएको छ। यो कविता सङ्ग्रहमा कृष्णसेन इच्छुकको कविता 3वटा छ, साहित्यकार पूर्णविरामको कविता 3वटा छ, ईश्वरचन्द्र गेवाली, मणि थापा, अनिल शर्मा, गङ्गा श्रेष्ठ सहित चुनु गुरुङको पनि 2वटा कविता समेटिएको छ, बेलीसरा र तिम्रो के लाग्छ। गणेश भण्डारी, पुण्य कार्की, पोषणराज पौडेल, दिल साहनी, मोटनाथ महरत्ता, लोकेन्द्र विष्ट, हिरामणि दुखी, बलराम तिमिल्सिना, सत्य पहाडी, राजकुमार कुँवर, दीपशिखा, आरपी तिमिल्सिना, आशा नेपाली, उदय चलाउने, दीपक, खगेन्द्र राणा, निभा शाहका कविताहरू सङ्ग्रहित छ। अब भने म आज उहाँलाई फेरि पनि श्रद्धासुमन अर्पण गर्दै उहाँको सपना उहाँको अनुयायीहरूले मात्रै अथवा हामीहरूले मात्रै होइन, यस्तै देशलाई माया गर्ने स्वाभिमानी मानिसहरूले पनि पुरा गर्ने सङ्कल्प लिनेछन् भन्ने विश्वासका साथ म यो कविता वाचनलाई यहीँ रोक्न चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो रगत देशकै लागि बगोस् आमा, म जहाँ मरु देशकै लागि मरु। मुक्ति युद्धको हवन कुण्डमा मेरो जीवन पवित्र समाधि बनोस्, मेरो प्राण प्रज्वलित अग्नि बनोस् र म जहिले मरौँ देशकै निम्ति मरौँ, र म जहिले मरौँ देशकै निम्ति मरौँ।